यो स्प्राइट कति हाल्नुभयो यसलाई? स्प्राइट 50 हाल्नुभयो होइन? अनि यो स्प्राइट चाहिँ बाहिर किन्दा कति कति पर्थ्यो
कुनलाई 40 रुपियाँ,
यो स्प्राइटलाई? अनि तपाईँले 50। खानाको मूल्य कति? सादा खानाको मूल्य।
150।
अनि कुपन पनि म तपाईँलाई देखाउन चाहन्छु। जब यहाँ उहाँले 150 भनिसकेपछि कुपनमा तपाईँ आफै देख्न सक्नुहुन्छ कुपनमा 200 रुपियाँ।
यो टुरिस्ट खानाको लागि हो कि टुरिस्टको लागि
र अर्को तपाईँ देख्न सक्नुहुन्छ गाडी नम्बर 31 ग 1 ख 3140 जब पोखराबाट छुट्यो त्यसपछि पाल्पाको पिपलडाँडा भन्ने ठाउँमा आएर नास्ता खान रुक्यो। रेस्टुरेन्टको नाम हो हिलटप रेस्टुरेन्ट एन्ड मामा भान्जा स्टाफ होटल। हामी जब रेस्टुरेन्टमा छिर्यौँ तब रेस्टुरेन्टमा एकदम अनियमित भएको भेट्यौँ। यहाँ म तपाईँलाई केही उदाहरणहरू देखाउन चाहन्छु। दाइ 35 पर्थ्यो हो, भाइले कुक कति हाल्यो?
35 हो, 50 हो।
50 भन्यो। पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ प्रहरी प्रशासनभन्दा टाढा रहेर यहाँ रक्सी पनि बेचेको देखिन्छ। हामीलाई यसमा आपत्ति भएन, तर आपत्ति हामीलाई यो कुरामा भयो कि जनतासित 25 रुपियाँ या 50 रुपियाँ, 25 रुपियाँ या 35 रुपियाँको चिजलाई एकदम अनियमित ढङ्गले 50 रुपियाँ भनेर बेचेर जनता लुटेको देखियो यहाँनिर। म साउजीसित केही कुराकानी गर्न गइरहेको छु। साउजी, यो स्प्राइटलाई कति हो?
रेट हो तपाईँको 7 होला
40 रुपियाँ भन्नुहुन्छ तपाईँ, 50 रुपियाँमा गर्नु, 50।
उहाँहरूले 50 रुपियाँ तिर्नु भएको छ त।
40 रुपियाँ कि
अनि 50 रुपियाँ किन तिर्नुभयो उहाँले?
छ एउटा पोखर थपेछ क्या त्यहाँ, छवटा थपेछ
हजुर होइन, मैले बकाइदा रूपमा एउटा स्प्राइटको रेट 50 हो भन्ने मैले बुझेँ।
होइन, 40 रुपियाँ हो।
हजुरले कति तिर्नु भएको?
100 रुपियाँ, 40।
50 काट्नु।
यो के जनता लुटाइ हो? तपाईँको पान नम्बर निकाल्नुहोस् त।
तपाईँको 40 रुपियाँ ल्याएछ कि
50 रुपियाँ ल्याएको छ यहाँनिर।
तपाईँको मैले भनेको 40 हो, तपाईँको एउटा थपेछ पोखर फेरि
होइन, थप्या छैन।
40 दिनुभएको छ नि तपाईँ।
थपेछ क्या एउटा।
1000 रुपियाँ दिएको भने
के तपाईँ जनता लुट्न बस्नु भएको हो? तपाईँ हेर्न सक्नुहुन्छ
तपाईँले कुरा बुझ्नु भयो भने क्या, तपाईँ भन्दा यहाँ चाहिँ नि तपाईँ उहाँले ठिक्दै लाँदै गर्नुभएको छ। अनि 40 रुपियाँ
यो गाडी छुटेको हो, पोखराबाट गाडी छुट्यो, ग 1 ख 31 140 नम्बरको गाडी छुट्यो। त्यसपछि यहाँनिर खाना खान रुक्यो। खाना खान रुकिसकेपछि
आठवटा
छवटा।
एउटा स्प्राइटको मूल्य जुन होलसेल रेट
दुईवटा पोखर थप्नु भयो नि त।
15देखि 20 सम्म पर्ने गर्छ, यो स्प्राइटलाई जनता लुट्ने नियतले यहाँनिर 50 रुपियाँ, पुरा 50 रुपियाँमा बेचिएको छ र यहाँनिर सोझा जनता एकदम ठगिएको भेटिएको छ। प्रशासन निकै मौन देखिएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ रक्सीहरू पनि छ। मैले उहाँसित पान नम्बर अथवा भ्याट नम्बर के छ भनेर मैले मागेँ, तर उहाँले केही पनि जवाब दिनु भएन। खानाको मूल्य कति छ?
हेर्नु दिन्छ है
खानाको मूल्य कति छ? खानाको मूल्य कति? सादा खानाको मूल्य।
150।
अनि कुपन पनि म तपाईँलाई देखाउन चाहन्छु। जब यहाँ उहाँले 150 भनिसकेपछि कुपनमा तपाईँ आफै देख्न सक्नुहुन्छ कुपनमा 200 रुपियाँ।
यो टुरिस्ट खानाको लागि हो कि टुरिस्टको लागि
र अर्को तपाईँ अरू पनि देख्न सक्नुहुन्छ नेपाली फुड, नेपाली फुड भनेर 200 देखाइएको छ।
त्यही एउटै हो।
यसै गरी चिकन खाना कति हो? टुरिस्टको लागि भन्नुभयो, सादा खाना कति? सादाको मान्छेको लागि कति, जनताको लागि?
150।
र हेर्नुहोस् यहाँनिर, यहाँ अर्को पनि के अनियमितता भेटियो भने नेपाल सरकारले कुनै पनि मापदण्ड तोकेको छैन, टुरिस्टलाई यति र बाहिरको जनतालाई यति भनेर कुनै पनि मापदण्ड तोकेको छैन। र तपाईँलाई म उहाँको पाना नम्बर पनि देखाउन चाहन्छु। उहाँ पानमा हुनुहुँदो रहेछ। कारोबारको किसिम बिक्री देखाइएको छ, मदिरा बिक्री वितरण, पर्यटन स्तरको रेस्टुरेन्ट तथा स्मार्ट समथिङ लेख्नु भएको छ। ठिक छ, मदिरा बिक्री वितरण चाहिँ रहेछ। तर प्रब्लम हामीलाई यहाँनिर भयो कि उहाँले 35 रुपियाँ भनेर जुन तोकिएको एमआरपी रेट छ त्योभन्दा बेसी सोझा जनताहरूलाई 50 रुपियाँ बेच्नु भएको छ। र खानाको मूल्य पनि यस तपाईँलाई मैले क्यामेरामा देखाइसकेँ, खानाको मूल्य पनि मलाई भन्दा 150 भन्नुभयो, तर त्यहाँ 200 लेखिएको रहेछ। म थोरै अब अलिकति ग्राहकसित पनि कुरा गर्छु।
तपाईलाई के लाग्छ उहाँहरूले यो हदसम्म ठग्नु भएको छ, उहाँहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
म के भन्नु खै भन्नु हामी त भर्खर नौलो मान्छे हो, फर्किँदैछौँ, अब हामी के भन्नु?
तपाईलाई के लाग्छ?
खै सर, अनि त्यो त अनि थाहा छैन,
उहाँले दुईवटा बढी लानु भएको छ कि त्यो हिसाब गर्दाखेरि उहाँ गन्दाखेरि त्यो मिस्टेक भएको हो। त्यो तपाईँ पुरै बुझ्नु आयो त्यत्तिकै।
किन भन्दाखेरि
उहाँले त बकाइदा रूपमा लुटेको देखिन्छ होइन त?
हामी त अनि नयाँ नयाँ मान्छे, अनि त्यो अनि थाहा छैन हामीलाई।
तपाईँ 40 रुपियाँ रेट हो, तर उहाँ मिस्टेक के भन्दा गन्दा दुईवटा मिस्टेक भयो कि 7वटा गएको ठाउँमा मिस्टेक हो।
खै हामी त अनि सधैँ बस्ने मान्छे त होइन, होइन, हामी त टुरिस्ट हो नि।
मिस्टेक त भएकै हो तपाईँले 50 रुपियाँ भन्नुभयो नि।
50 रुपियाँ होइन, 40 रुपियाँ रेट हो।
40 रुपियाँ भन्नुहुन्छ, तपाईँ 50 रुपियाँमा गर्नु, 50 रुपियाँ काट्नु भएको छ मबाट।
तपाईँको 7 चौको 28 भयो। तपाईँको ठुलो एउटा ठुलो लानु भएको छ, त्यो ठुलो खालको त्यो 80 रुपियाँ पर्छ।
80। अब चाहिँ यहाँनिर अर्को कुरा के गल्ती पक्रियो भने 80 रुपियाँ जुन उहाँले भन्नुभएको छ यो मैले मेरो आफ्नै कानले 100 रुपियाँ भनेर सुनेको छु।